दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, उखान र टुक्का गर्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकका मागप्रति गम्भीर नभएपछि आन्दोलन अझ सशक्त बनाउने शिक्षकहरूले घोषणा गरेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सिंहदरबारमै राप्रपा सांसदको प्रदर्शन रहेको छ। वर्तमान सङ्कट क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हल गर्न सक्ने प्रचण्डले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तर पेलानमा विद्या भट्टराई रहेकी थिइन्। दर्शक महानुभावहरू, अन्तत त्यसैले शिक्षकका मागप्रति प्रधानमन्त्री नै अनुदार भएपछि उनले राजीनामा दिन बाध्य भइन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अघिल्लो सरकारले देशको अर्थतन्त्र खोक्रो बनाएको रहेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 10 महिनापछि बल्ल थाहा पाएको भन्दै चर्को आलोचना गरेका छन्। आफै खोक्रो बनाएर अरूलाई आरोप लगाउने भन्दै ओलीको चर्को विरोध भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गणतन्त्रको पक्षमा 50,000 युवा राजधानीमा उतार्ने सरकार चलाइरहेको नेकपा एमाले बताएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। अख्तियारको घेरामा पूर्व मन्त्री प्रेम आले परेका छन्। धनगढी विमानस्थल विस्तार गर्दा अरबौं भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। प्रधानमन्त्री सामु टिक्नै सक्दैनन् किन राम्रा मान्छे भनेर प्रश्न उठेको छ। दुई बौद्धिक नेतृत्व जो किशोर जङले समेत तिर्बी छाडे लगत्तै शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुमना श्रेष्ठले कटाक्ष गर्दै राजीनामा आयो शिक्षा मन्त्रीको तर आउनुपर्ने प्रधानमन्त्रीको हो भनेकी छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यो यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देश विकासलाई मजाकको रूपमा लिइरहेका र उखान टुक्का भन्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूका माग पूरा सम्बोधन नगर्दा यति बेला देश आन्दोलनमय बनेको छ। यसै प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तर पेलनमा विद्या भट्टराई दर्शक महानुभावहरू रहेको खुलासा भएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुका पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असहयोग र पेलनका श्रृङ्खला देखिएको बताइएको छ। पाइला पाइलामा ओलीको असहयोग र दबाव खेपिरहेकी भट्टराईले सार्वजनिक चर्चाको मुद्दा बनेको शिक्षक आन्दोलन समाधानमा पनि साथ नपाएपछि पदै त्याग्ने निर्णय गरेकी छिन्। शिक्षा मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली सामुदायिक भन्दा निजी विद्यालयको हितमा बढी केन्द्रित रहेको र आफूलाई त्यस्तो मन नपरेको भट्टराईले माताहतका कर्मचारीहरूलाई अनौपचारिक रूपमा भनेको गरेको खुलासा भएको छ। जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले निजी विद्यालयको सार्वजनिक रूपमै पक्षपोषण गरेका थिए। गत 26 फागुनमा निजी तथा आवासीय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले निजी विद्यालय सञ्चालकलाई ढुक्क भएर लगानी गर्न समेत भनेका थिए। बिचौलियालाई पोस्ने प्रधानमन्त्री केपी शर्मा ओलीको शैली निरन्तरता पाएको भन्दै चर्को आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, यसै बीच शिक्षकहरूले आफ्ना मागहरूप्रति सरकार गम्भीर भएन आन्दोलन अझ सशक्त पार्ने घोषणा गरेको छ। 3 सातादेखि सडक सङ्घर्षमा रहेका शिक्षकहरूले मङ्गलबार पनि प्रदर्शनलाई निरन्तरता दिने भएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले मङ्गलबार पनि बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गर्न लागेका हुन्। दर्शक महानुभावहरू, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनलाई निर्णायक बनाउन अझ जोडबलसहित सहभागी हुन शिक्षकहरूलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो मान्छेलाई देख्नै टिक्नै नसकेको भन्दै चर्को आलोचना पनि हुने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवि उपकुलपतिलाई पनि राजीनामा गराउन बाध्य बनाएको बताइएको छ। यता शिक्षा मन्त्री विद्या भट्टराई पनि राम्रो मान्छे हुन् र बौद्धिक मान्छे हुन्, उनलाई पनि राजीनामा बनाउन गराउनको लागि उनले बाध्य बनाए। कुलमान घिसिङलाई त हटाएरै छाडे उनले। काठमाडौँका मेयर बालेन्द्र शाहसँग पनि उनले बेला बेला जोरी खोज्छन्। दर्शक महानुभावहरू, तर खुल्लम खुला उनले भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई, हत्याराहरूलाई बचाएको भन्ने आरोप पनि लाग्ने गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। शिक्षक आन्दोलनको मागमा छलफल समेत गर्न नसक्ने यो राज्य प्रणाली कतिसम्म खोक्रो कमजोर बनाएछन् ओलीले भन्ने स्पष्ट भइसक्यो। शिक्षा मन्त्रीले मात्र होइन, अब प्रधानमन्त्रीले समेत नवीन समझदारीका लागि मार्ग प्रस्तुत गर्नु समय आइसक्यो, प्रवक्ता मोहन श्रेष्ठले भनेका छन्। सांसदको पहिलो र दोस्रो दलको गठबन्धन सरकारबाट समेत देशको विद्यमान समस्या समाधान हुन नसकेको उल्लेख गर्दै प्रवक्ता श्रेष्ठले निकट भविष्यमा केही होला भन्ने उज्यालो पनि नदेखिएको बताएका छन्। देश दिन प्रतिदिन शिथिल, जर्जर र कमजोर बन्दै गइरहेको छ। सर्वत्र व्यथिति अब देशले धान्न सक्दैन। सत्ता सहकार्यहरूको परिवर्तनबाट मात्रै पनि केही हुनेवाला छैन। प्रणालीगत त्रुटि सच्याउन नवीनतम समझदारी आवश्यक र अपरिहार्य रहेको छ, राप्रपाले बताएको छ। दर्शक महानुभावहरू, देशमा कुनै एउटा निकायमा जो कोही पुग्यो भने पनि भ्रष्टाचार गर्छ भन्ने एक प्रकारको भाष्य निर्माण भएको छ। हो दर्शक महानुभावहरू, यति बेला अख्तियारको घेरामा पूर्व मन्त्री प्रेम आले परेका छन्। धनगढी विमानस्थल विस्तारमा अरबौं भ्रष्टाचार भएको आशंका गरिएको छ। धनगढी विमानस्थल निर्माण र विस्तारमा पनि भ्रष्टाचार भएको विषय छानबिन सुरु भएको छ। पूर्व सांस्कृतिक पर्यटन मन्त्री प्रेम आलेका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनगढी विमानस्थल विस्तार परियोजनाबारे अनुसन्धान सुरु गरेको हो। अख्तियारले चैत्र 21 गते सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र चैत्र 31 गते नागरिक उड्डयन प्राधिकरणलाई पत्रचार गरी सबै विवरण माग गरिसकेको छ। पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको समयमा धनगढी विमानस्थल विस्तारका नाममा करोडौं रुपियाँ अपचलन र अनियमितता भएको विषयमा अख्तियारले कागजपत्र र विवरण माग गरेको छ। पूर्व मन्त्री प्रेम आलेको निर्देशनमा भ्रष्टाचार भएको भन्ने उजुरी अख्तियारमा परेपछि छानबिन थालिएको हो। तर अहिले प्रेमबहादुर आले पनि पानीमाथिको भानो हुन लागेको तथा आफू अनुकूलको पत्रकार मिडिया सेन्टर र चिन्जानको पुराना शक्ति केन्द्र धाइरहेको खुलासा भएको कतिपयले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, हाल देशका प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेका अध्यक्ष ओली सामु किन राम्रा मान्छे टिक्नै सक्दैनन् भन्ने प्रश्न निकै खरो रूपले उठेको छ। प्रधानमन्त्री सामु टिक्नै सकेनन् दुई बौद्धिक नेतृत्व केशर जङले तिर्बी छडे लगत्तै शिक्षा मन्त्री विद्याले पनि आफूले राजीनामा दिएर बाहिरिन् भन्दै ओलीको आलोचना भएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति डाक्टर केशरजङ बरालले गत 15 गते चैतमा राजीनामा दिए। मेरिट प्रणाली अनुसार नियुक्त उनले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा राजीनामा पत्र बुझाए, तर उनको राजीनामा स्वीकृत हुनै 12 दिन लाग्यो। अर्थात् उनको राजीनामा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 28 गते स्वीकृत गरे। बरालले प्रधानमन्त्री ओलीको दबाव थेग्न नसकेको भन्दै राजीनामा दिएको बताइसकेका छन्। बरालले कुलपति ओलीले राम्रा काममा साथ दिनुको साट्टा सर्वोच्चको फैसला विपरीत करार र अस्थायी प्राध्यापक तथा कर्मचारीलाई पोस्ने तथा स्थायी गराउन दबाव दिएपछि बरालले राजीनामा दिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यी र यस्ता भ्रष्टाचारी देशका तत्त्वहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद सुमना श्रेष्ठले कटाक्ष गर्दै उनको सचिवालयबाट सामाजिक सञ्जाल फेसबुकमा लेखिएको स्ट्याटसमा भनिएको छ, राजीनामा आयो शिक्षा मन्त्रीको, आउनुपर्ने थियो प्रधानमन्त्री ओलीको, तर त्यो पर्दैन होइन त भन्ने कटाक्ष गरेकै छन्। सोमबार भट्टराईले शिक्षा मन्त्री पदबाट प्रधानमन्त्री समक्ष राजीनामा दिएकी थिइन्। यसैबीच शिक्षकहरूले लगातार विभिन्न माग राखेर आन्दोलन गरिरहेका बेला शिक्षा मन्त्री भट्टराईको राजीनामा आएको हो। यो विषय प्रधानमन्त्री र शिक्षा मन्त्रीबीच विवाद रहँदै आएको थियो। पार्टीको बैठकमा समेत शिक्षा मन्त्रीले विद्यालय शिक्षा विधेयकमा प्रधानमन्त्रीले जथाभावी बोल्ने गरेको भन्दै असन्तुष्ट व्यक्त गरेकै थिइन्। प्रधानमन्त्रीले निजी विद्यालयलाई लगानी गर्न र सरकारको लागि लगानी सुरक्षित गर्ने बताएका थिए। शिक्षा मन्त्री भट्टराईले उक्त विषय समेत बोलेकोमा असन्तुष्टि व्यक्त गरेकी थिइन्। तर दर्शक महानुभावहरू, बिचौलियाहरूलाई पोस्नकै लागि प्रधानमन्त्री ओली अगाडि सर्छन् भन्ने दर्शक महानुभावहरू निकै यति बेला भाष्य निर्माण भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक पनि यता भने भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार भन्दा र सुन्दा पनि नेपालका जनताहरू आजित भइसके। दर्शक महानुभावहरू, नेताले कैयौँ अरबौँ र अरबौँ भ्रष्टाचार गर्छ, तर त्यही माथि सत्ता, शक्ति र पदको दुरुपयोग गरेर ती भ्रष्टाचारीहरूलाई बचाइन्छ भन्ने नेपालमा एउटा भाष्य निर्माण भएको छ। हो दर्शक महानुभावहरू, विमानस्थलको भ्रष्टाचारमा आफ्नो संलग्नता पुष्टि गर्न भन्दै योगेश कुमार भट्टराईले चुनौती दिएका छन्। उनीमाथि अरबौं रुपियाँ भ्रष्टाचार गरेको आरोप लागेको छ। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री योगेश कुमार भट्टराईले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका छन्। दर्शक महानुभावहरू, यो देशमा पुष्टि भए तापनि सत्ताले शक्तिले बचाइदिन्छ भन्ने कतिपयले आरोप समेत लगाउने गरेका छन्। यसैबीच उनले यस्तो अभिव्यक्ति दिएका हुन्। पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले पोखरा र भैरवा विमानस्थलको भ्रष्टाचार प्रकरणमा आरोप लगाउनेहरू नै पर्ने दावी गर्दै आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना भनाई सार्वजनिक गर्दै उनले आफूलाई यसमा मुछ्नेहरू नै पर्ने र त्यसको प्रमाण आफूसँग भएको दावी गरेका छन्। उनले अगाडि भनेका छन्, मलाई औँला उठाउनेहरू नै पर्नेवाला छन्। डकुमेन्ट मसँग छ, आवश्यक परे सार्वजनिक गरौँला। सत्ता र पदको दुरुपयोग गरेर भ्रष्टाचार र व्यतिथिको दलदलमा जागिएकाहरू काँक्रा आफू खाने र बिहा अर्कोको निधारमा टाँस्ने कति खप्पी छन् भन्ने मैले राम्ररी बुझेको बताएका छन्। दर्शक महानुभावहरू, यी भ्रष्टाचारी नेताहरूले यदि भ्रष्टाचार गरेको प्रमाण थियो भने मन्त्री भएको बेला किन सो गरेनन् भन्ने पनि यति बेला प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?